निराकरण गर्ने विशेषका साथ यस वडाका सञ्चालक आदरणीय सचिव भूपेन्द्र निरौलाज्यू, त्यस्तै यो महत्त्वपूर्ण कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर हाम्रो यो वडाको निमन्त्रणलाई स्वीकारेर आज यस कार्यक्रमलाई सफा तरिकाले आफ्नो वचन राखेर गइसक्नुहुने अथवा मन्तव्य दिएर गइसक्नुहुने आदरणीय एक नम्बर कोशी प्रदेश नेकपा एमालेका सदस्य आदरणीय भीम ज्वाला राई, उहाँ नेपाल यातायात स्वतन्त्र मोटर सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु यो कार्यक्रमलाई। त्यस्तै यो कार्यक्रमलाई निरन्तर जस्तै हामीले हरेक चिजको व्यवहारमा केही कार्यक्रम राख्दाखेरि, केही कार्यक्रमको सुझाव र सल्लाह लिँदाखेरि एउटा प्रवक्ताको रूपमै हामीले लिएर 15वटा टोल विकास संस्थालाई समन्वय गरेर संयोजक भूमिका खेल्ने आदरणीय मैले मान्नुपर्ने ध्रुवध्वज राईज्यू, त्यस्तै जनप्रतिनिधि आदरणीय यस वडाका वडा सदस्य तथा कार्यपालिका सदस्य सावित्रा परियारज्यू, त्यस्तै वडा सदस्य देवी लामा पाखरिनज्यू, वडा सदस्य देवी पोखरेलज्यू, त्यस्तै भर्खरै अहिले समितिमा बस्ने आदरणीय वडा सदस्य रविन श्रेष्ठज्यू र पार्टीका हाम्रा आदरणीय व्यक्तित्व नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा यस धरान 8 नेकपा एमालेको इन्चार्ज नारायण सुवेदीज्यू र मैले मान्नुपर्ने विभिन्न नेतृत्व गरेर केही कुराहरू सुझाव र सल्लाह लिएर अहिले कोशी प्रदेशबाट जुन यो अभियान आएर यो हाम्रो धरान 8लाई पनि एउटा लागु पदार्थ दुर्व्यसनीबाट टाढा राख्नुपर्छ भन्ने सुझाव र सल्लाह लिएर हामीलाई यो अहिले भर्खरै मात्रै यो नेतृत्व गरेर पाल्नुहुने आदरणीय हाम्रा धरान 8का बरगाछीका प्रहरी इन्चार्ज अति नै महत्त्वपूर्णका साथ उहाँलाई मैले मानेको छु। उहाँले धेरै खटिरहनु भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विभिन्न वडाबाट टोल विकासबाट संस्थाबाट आउने टोल विकासका अध्यक्षज्यूहरू, त्यस्तै महिला समूहको अध्यक्ष, आमा समूहको अध्यक्ष, त्यस्तै सामाजिक विद्यालयका आदरणीय प्रह, निजी विद्यालयका आदरणीय प्रहरू र सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय जनसमूहहरू यहाँहरूलाई धरान वडा नम्बर 8को वडा अध्यक्षको हैसियतले र यहाँ वडाको एउटा जनप्रतिनिधिले यहाँलाई न्यानो अभिवादन दिन चाहन्छु। यो कार्यक्रम आज महत्त्वपूर्णका साथ यहाँहरूले आज भव्य र सभ्य तरिकाले यहाँ बसेर सहयोग गर्नुभएको पनि म वडाको तर्फबाट हामी सम्पूर्ण जनतर्फबाट हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु। किनभने आज साँच्चै नै राम्रो मलाई लागिरहेको छ। योभन्दा धेरै मैले कार्यक्रम गरेँ, त्यसमा कोही कोही त बिचबिचबाट उठेर हिँड्नुहुन्थ्यो, मैले बस पनि भन्थेँ, तर काहीँ काहीँ त्यसरी जानुहुन्थ्यो। आज सहज वातावरण बनेको छ, किनभने यो जटिल हो। लागु पदार्थ दुर्व्यसनी भनेको जुन चाहिँ आज हामीले यसलाई निवारण गर्छु भनेर कोशी प्रदेशबाट एउटा चाहिँ प्रहरीको चाहिँ एउटा सक्रियतामा एउटा गठन भएर चाहिँ यो समिति बनाएर चाहिँ यसलाई निवारण गर्नुपर्छ भन्ने हामीलाई निर्देशन र वार्डलाई पनि केही सुझाव सल्लाह र आएको हुनाले हामीले आज यस कामलाई चाहिँ अघि बढाएर आज तपाईँहरूको महत्त्वपूर्ण सबै वक्ताहरूले आफ्नो आफ्नो उसबाट राख्नुभयो, त्यसलाई मैले धेरै भन्न चाहिनँ। सबै छष्ट पार्नुभयो, पारेर जानुभएको छ। तपाईँहरूले पनि सबैले सुझाव र सल्लाह लिनै भएको छ। र म के भन्न मात्रै चाहन्छु भने आज जो समिति तपाईँहरू बन्नुभएको छ, वडा सचिवको संयोजकमा बन्नुभएको छ, उहाँलाई हामीले सबैले सहयोग गऱ्यौँ भने जति समिति यहाँ बस्नु भएको छ त्योभन्दा बाहिर पनि हामी जनसमूहमा अभिभावकहरू, विद्यार्थीहरू, संस्था संस्थाका प्रतिनिधिहरू सबैले सहयोग गऱ्यौँ भने अवश्य पनि धरानमा अघि प्रहरी अध्यक्ष साहबले भने जस्तो धरान वडा नम्बर 8 को पनि लागु पदार्थ दुर्व्यसनमा धेरै निमग्न हुन्छ भन्ने उहाँले भने जस्तै हामी पनि आशा त्यसलाई गर्न चाहन्छौँ। तर हामी सचेत हुनु पर्यो। अघि उहाँले भने जस्तो केही कुराहरू देखेर पनि हामीले डराएर लुकायौँ भने यो कहिले पनि हुँदैन। मैले यस्तो कुराहरू पहिलादेखि पनि भनिआएकै हो। हेर्नुहोस्, धरान 8मा अहिले त अलिकति नियन्त्रण भएको छ, तर अझै बाँकी छ। यसमा अझै पनि हामीलाई मलाई सूचना सङ्कलन आइरहेको हुन्छ, राति 11-12 बजी राति पनि यहाँ मान्छे आएर यसरी सेवन गरिराखेका छन्, यसरी हिँडिराखेका छन् भनेर सूचना, तर हाम्रो नाम चाहिँ नराखिदिनुहोस् है। पत्रकारले सुद्धा त्यसो भनेको छन् डरले, हरेक चिजले त्यसो भने आएको छ। तर म आज अहिले मैले केही कुराहरू भने, म भरे हलदार साहबसँग धेरै कुराहरू गर्छु होइन। यस विषयमा अझै जटिल भएर लाग्नुपर्छ। तपाईँ हामी सबै लाग्यौँ भने नै यो दुर्व्यसनीबाट चाहिँ टाढा हुने, मुक्त हुने। तपाईँ हाम्रो सम्पूर्ण छरछिमेकीका छोराछोरीहरू ए अभिभावकले गऱ्यौँ भने ती बच्चाहरूलाई, ती भविष्यका कर्णधारलाई, यो राज्य चलाउने तिनीहरूलाई हामीले एउटा चाहिँ नेतृत्वमा ल्यायौँ भने हाम्रो चाहिँ कर्तव्यहरू के हो छ भन्ने कुरोहरू हामीले यसलाई अनुभूति गर्न पाउँछौँ। र यसकारण यहाँलाई म अनुरोध गर्छु, आज जति तपाईँहरू यो सभा हलमा बसेर चाहिँ आफ्नो सुझाव र सल्लाह दिने व्यक्तित्वहरूले धेरै कुराहरू दिनुभएको छ, कानुनको विषय पनि दिनुभयो, हरेक चिजको एङ्गलबाट यहाँहरूलाई सुझाव र सल्लाह दिनु। तपाईँहरूले पनि आफ्नो टोल टोलमा, आफ्नो गाउँमा अभिभावकको एउटा भूमिका खेलेर महिला वर्गको दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, यहाँहरू सबैलाई अनुरोध मेरो के छ भने हामी अब 2 वर्षमा 22, 21, 22 महिना होला, त्यतिभित्रमा तपाईँहरूले सहयोग गर्नुभयो भने धेरै नै धेरै धेरै यहाँबाट हामी छोडेर जाँदा पनि यसको इतिहास बनाउँछौँ भन्ने हामीलाई लागेको छ। र यसलाई यतिकै होइन, यसलाई निमग्न गर्नको लागि केही साधन स्रोत पनि चाहिन्छ। त्यो साधन स्रोतको लागि तपाईँले चिन्ता गर्नु पर्दैन। हामी योपालि बजेटदेखि योपालि स्थानीय सरकारको एउटा हैसियतले हामीले यसको निमग्न गर्न बजेटको छुट्याउने दायरा हाम्रो अधिकारभित्र छ। र यस समितिलाई म भन्छु, यति लाख, 2 लाख, 3 लाख, 4 लाख रुपियाँ कति छुट्याउनुपर्छ, हामी तपाईँहरू समितिसँग बस्छौँ, बसेर यो निमग्न गर्नको लागि चाहिँ के गर्नुपर्छ, यसको समाधान गर्ने बाटोतिर लानको लागि हामीले अति महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भने त्यसको लागि तपाईँ हामी कसैले पनि त्यसलाई हिचकाउनु हुँदैन। हामी अवश्य पनि आर्थिक भार हामी कसैलाई पार्दैनौँ र यसको लागि निमग्न गर्नको लागि चाहिँ बेला बेलामा वार्षिक बजेट छुट्याएपछि वार्षिक महिनामा कतिचोटि मिटिङ गरेर त्यो चाहिँ गाउँ गाउँमा, टोल टोलमा, सबै विद्यालयमा अनुगमन गरेर त्यसको निरूपण गर्नका लागि नेपाल सरकारका सुरक्षाको निकायलाई लिएर तपाईँ हामी सबै जमर्को गरेर चाहिँ हामी घर घरमा, टोल टोलमा, विद्यालयमा सबैतिर गएर हामी यसको निमग्न गर्नको लागि चाहिँ अति महत्त्वपूर्ण हामीले भूमिका खेल्नुपर्छ। त्यसको लागि केही आर्थिक भार पर्छ। त्यो आर्थिक भार तपाईँहरूलाई एक कम पनि तलमाथि नपारिकन हामी तपाईँहरूसँग बसेर यो आउने अब 82-83को जुन बजेटको वियोजन हुँदैछ त्यसमा तपाईँहरूसँग सल्लाह गरेर हामी त्यसलाई चाहिँ कसरी जाने बाटो के गर्ने भन्ने कुराहरू सुरक्षादेखि लिएर सबै तपाईँ बुद्धिजीवीहरूसँग, तपाईँ विद्यालयका सबैसँग लिएर, यो समितिसँग लिएर यसलाई जाने बाटो चाहिँ सबभन्दा एक नम्बर पहिला चाहिँ यही विषयवस्तु भएको हुनाले अलिकति हामीले यसलाई ध्यान दिनुपर्छ भन्ने मैले लागेको छ। र तपाईँहरू आज सबैजना उपस्थित भएर यहाँ आइदिनु भयो, यति महत्त्वपूर्ण काम छ, तपाईँहरूले सोचेर बसिदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै आज जुन यो कार्यक्रमलाई सफलतापूर्ण सबैले हामीले मान्नुपर्छ जस्तो लागेको छ, मान्नु पनि हुनेछ भन्ने मेरो धेरै कुराहरू यहाँहरूसँग सुझाव र सल्लाह पनि छ। र यो महत्त्वपूर्ण काममा तपाईँहरूले सबैले आज अति टाइम लिएर यहाँ बसिदिएको हुनाले धरान वडा नम्बर 8 को वडाको तर्फबाट सम्पूर्ण जनप्रतिनिधि हामी 5 जनाको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आज यो कार्यक्रम यहीँ समाप्त हुन्छ भन्छु। धन्यवाद, नमस्कार।
वडा सचिव र 9 जना सदस्यहरू रहनुहुनेछ। वडा सचिवको लागि त अब केही गर्नै परेन, म आफै भइहालेँ। अब सदस्यहरूको वडा सदस्यहरू एक नम्बरमा संयोजक वडा सचिव हुनुहुन्छ, त्यो मै भइहालेँ। दुई नम्बरमा सदस्य वडा सदस्यहरू मध्येबाट एकजना, वडा सदस्यहरू मध्येहरूबाट एकजना। नम्बर 3मा जिप्रका, इप्रका तथा प्रहरी चौकीबाट एकजना।
नम्बर 4मा टोल सुधार विकास समितिका अध्यक्ष, टोल विकास समितिका अध्यक्षहरूबाट जम्मा 2 जना सदस्यहरू हुनुहुन्छ। नागरिक समाज अभियन्ता गैर सरकारी संस्थाको तर्फबाट जम्मा 2 जना सदस्यहरू हुनुहुन्छ। त्यस्तै आमा समूहबाट 1 जना सदस्य हुनुहुन्छ। विद्यालय फ्यान क्लबबाट 2 जना सदस्यहरू हुनुहुन्छ। क्रमशः नै गरौँला सर। एक नम्बरमा वडा सचिव भइहाल्नुभयो। दुई नम्बरमा सदस्यमा वडा सदस्यहरूमध्येबाट एकजना को बस्नुहुन्छ, छलफल गरौँ होला। अब वडा सदस्यहरूमध्येबाट एकजना।
अन्त म अलिकति उठेर केही यहाँहरूलाई अलिकति सल्लाह माग्ने भएँ मैले। अहिले समापन त मेरो छँदैछ। अब वडा सदस्यबाट चाहिँ हामीले अलिकति चल्दो बल्दो भएको हुनाले सदस्य रमेश श्रेष्ठलाई राख्यौँ, ठिक छ होइन? रमेश श्रेष्ठबाट हलदर सरलाई हामीले राख्यौँ, त्यो पनि ठिक छ होइन? ल, टोल विकास समितिबाट चाहिँ अध्यक्ष दुईजना यहाँहरूले इच्छाले सल्लाह गरेर यहाँहरूको एउटा चाहिँ 15वटा टोल विकास संस्था हुनुहुन्छ, तपाईँहरूले सल्लाह गरेर दुईजनाको हामीलाई नाम दिनुपर्छ स्वतन्त्र तरिकाले। यो संस्थालाई फेरि हामी सहयोग गर्छौँ है। किन सहयोग गर्छौँ भने वार्षिक बजेट पनि छुट्याएर 1 लाख, 2 लाख, 3 लाख, 4 लाख कति हुन्छ हामी छुट्याएर त्यो कराउने कार्यक्रम चाहिँ अहिले म भन्नेछु। र दुईजना टोल कमिटीबाट चाहिँ को को हुनुहुन्छ एकचोटि तपाईँहरू सल्लाह गरेर आइदिनु होला। हुन्छ, एउटा वारी एउटा पारी एउटा आयो, अब यहाँले सल्लाह गरेर लु के छ, यहाँले एकचोटि हात उठाएर भनेदेखि हुने होइन, होइन, तपाईँहरूको सल्लाह हुनुपर्छ। किनभने भोलि मैले गरौँला काम गरेर भएन भने त फेरि अप्ठ्यारो हुन्छ। यो त एकदम यो भनेको जटिल आवश्यक पर्ने योजनाको काम है। यो चाहिँ किनभने लागु पर्छ दुर्लभ क्षेत्र भनेको त विश्वको एउटा नमुना बन्ने ठाउँलाई पुनरोपण गर्न आवश्यक पर्ने व्यक्तित्वहरू चाहिँ हामीलाई यो सञ्चालन हुन चाहिन्छ। ल, उहाँहरू सल्लाह गर्दै गर्नुहुन्छ। अब महिला समूह र आमा समूहबाट चाहिँ एकजना भन्नुभएको छ। अब यसको लागि चाहिँ यहाँहरू दुईजना हुनुहुन्छ, को को सल्लाह गर्नु नि त तपाईँहरू के छ? आमासँग हुनुहुन्छ, महिलासँग हुनुहुन्छ? ठिक छ, ठिक छ। तपाईँहरू लौसा थामालाई ल हुन्छ, महिला समूहको अध्यक्ष। अब नागरिक समाजबाट चाहिँ दुईजना सरकारबाट चाहिँ भनेको छ। अब यहाँहरू दुईजना चाहिँ को को यसो हात उठाएर तपाईँहरू सल्लाह गरेर आएदेखि हुन्थ्यो। नागरिक समाजबाट चाहिँ को को हुनुहुन्छ यसो सहयोग गरिदिउँ हामीलाई। यताबाट उताबाट पारीबाट महेन्द्रजी पारीबाट के भन्नु? उहाँहरूको सल्लाह के भयो पहिला है, टोल विकास मिल्नुहोस् है। फेरि हामीले के छ वारी पारी भनिदिनु न। खोलावारीबाट ल चाहिने भगीरथ लिम्बूको नाम आयो, बग्ने टोल विकास संस्थाको अध्यक्ष। पारीबाट कसको नाम लु भनिदिनुहोस्। के छ महेन्द्र सर, महेन्द्र सर के छ? तपाईँहरू सल्लाह गर्नुहोस् होइन, के छ? ठिक छ। ल, विष्णु बास्तोलाको नाम आयो पारीबाट है। ल भ्याउनु हो, मैले यसै कारण तपाईँहरू पहिला नभन्नुहोस्, उहाँहरूलाई सोध्नुहोस् है भनेको मैले। कारण यही हो। अब अहिले कति खल्लो हुँदैछ हेर्नुहोस् त, हामी नाम लिन्छौँ अनि नाम लिनेले चाहिँ हुँदैन म बस्दिनँ भन्यो भने हामी किन अध्यक्ष हुने? त्यस कारण ल म महेन्द्र सरलाई आग्रह गरेँ अहिले नै ल महेन्द्र प्रधान पारीबाट। ल धन्यवाद।
पनि भन्न चाहन्छु। म चारवटा कुरा मात्रै भन्छु। जुन कार्यक्रमको आज उद्देश्य छ, यो कार्यक्रम हामी गर्दैछौँ, यो कार्यक्रमले के खोजिरहेछ भन्दा मूल कुरा चाहिँ नम्बर 1 मा चाहिँ के छ भन्दा अहिले हामी आम नागरिकको चासो र चाहना चाहिँ के हो भन्दाखेरि शान्ति, सुरक्षा र अमन चैन। र आम नागरिकले शान्ति, सुरक्षा र अमन चैन खोज्दै गर्दाखेरि अपेक्षा कोसँग बढी गर्छ भन्दा सरकारसँग गर्छ। अहिले सरकार को हो भन्दा अहिले तीन तहको सरकार छ र त्यो तीन तहको सरकारको आफ्नो भूमिका छँदैछ, संविधानले त्यसलाई प्रश्न पारिदिएकै छ। तर बढी जुन हामी विशेष कन्सन्ट्रेट छौँ यो लागु औषधसँग सम्बन्धित, त्यसमा चाहिँ बढी आशा चाहिँ सबैको र सबैको फोकस चाहिँ कहाँ हुन्छ भने प्रहरीसँग हुन्छ। तर प्रहरी मात्रैले यो कामलाई गर्न सक्ने अवस्था बन्दैन र त्यही भएर प्रहरीले जुन प्रदेश प्रहरी कार्यालयले जुन योजना बनायो त्यो अत्यन्तै राम्रो छ। किनभने कम्युनिटीसँग हामीले सहकार्य नगरिकन कुनै पनि आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न सकिँदैन। त्यो हुनाले कम्युनिटीसँग जुन हिसाबले हातेमालो गर्ने गरी जुन योजना ल्यायो त्यो अत्यन्तै महत्त्वपूर्ण छ र यसमा हामी वडावासीको तर्फबाट यसलाई 100 होइन 200% यसलाई सफल बनाउनको निम्ति तपाईँ हाम्रो सबै प्रतिबद्धता व्यक्त गर्नुपर्छ र त्यो प्रतिबद्धता साथ हामीले काम पनि गर्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। र अब यसमा दायित्व हामी अगुवाहरूको रह्यो, वडावासीको रह्यो। मैले एक नम्बरमा यही कुरा भने। दुई नम्बरको विषय म यहाँलाई दुई नम्बरको विषय के राख्न चाहन्छु भने अहिले जुन घटनाहरू भइरहेको छ हाम्रो समाजमा, मूलत हेर्ने हो भने हामी के देख्छौँ भने चोरी चकारीको घटनाहरू बढिरहेको देख्छौँ, अनि झैझगडाका कुराहरू अहिले अलिक बढी हामी खेपिरहेका छौँ, घरेलु हिंसाका घटनाहरू हामीले नजिकबाट हेरिराखेका छौँ र त्यसपछि लागु औषध त यति विधि बढेर गयो कि यसबाट अब हामीले बच्नका निमित्त जसरी प्रहरीले जुन एउटा संयन्त्र बनाएर काम गर्ने भनेको छ, यसमा स्वयं हामी कम्युनिटीका अगुवाहरू पनि लाग्न सकेनौँ भने हाम्रो समाजलाई यसले खाँदैछ। र यसको डेटा हेर्नुहुन्छ भने पछिल्लो डेटालाई हेर्ने हो भने अथवा धरानकै डेटालाई मात्रै मान्ने हो भने अहिले भर्खरै म यहाँ आउँदै गर्दा वडा प्रहरीको प्रमुख हाम्रो रुद्र खड्कासँग बसेर कुराकानी गरेर आएको। अहिले पछिल्लो समय यो गएको एक हप्ताभित्र हेर्दाखेरि त्यो बिक्री वितरण गर्ने डिलरकै रूपबाट त्यो बजार वरिपरि पाइँदैन अरे, छैन, अहिले बिस्तारै घटेर गयो। तर यसको रूप बिक्री वितरण सँगसँगै त्यसको सेवन गर्ने कुरा चाहिँ बजार बाहेकका अन्य यो बस्ती क्षेत्रहरूमा चाहिँ बढ्दैछ, यसलाई निर्मूल गर्न सकेको छैन भनेर भनिसकेपछि यो के देखिन्छ भन्दा यो चाहिँ एउटा चाहिँ महारोग जस्तो आइरहेको छ। त्यो मेरो परिवारलाई त्यसले खाइरहेको छ, छिमेकीको परिवारलाई खाइराखेको छ र मेरो समाजको अथवा मेरो टोलको एउटा परिवारलाई त्यसले चाहिँ छिन्न भिन्न बनाइराखेको छ। र त्यस्तो पीडाहरू भएका त्यो वेदना युक्त त्यो हाम्रो घर परिवार तपाईँको छिमेकीमा हुनुहुन्छ, मेरो छिमेकीमा छ, मेरो साथमा भएको मेरो परिवारसँग जोडिएका अर्को घरसँग छ। त्यसकारण यो कुरा चाहिँ गम्भीर कुरा छ र यसमा चाहिँ विशेष गरिकन अहिले हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने लागु औषधका स्रोतहरू के के हुन्। मूलत हेर्दाखेरि हाम्रो धरानको हिसाबले हेर्ने हो भने प्रहरीको रिपोर्टले के भन्छ भन्दा जहाँ आधारभूत बस्तीहरू छन् त्यहाँ बढी चाहिँ लागु औषधको कारोबार पनि भएको छ, सेवनका तथ्याङ्कहरू पनि बढिरहेका छन्। अनि त्यसपछि भनेको विशेष गरिकन यसका स्रोतहरू चाहिँ यातायातका साधनहरू स्वयं अघि मैले परिचय दिँदा भने म चाहिँ यातायात क्षेत्रको प्रतिनिधित्व गर्छु र मैले प्रतिनिधित्व गरेको क्षेत्र अहिले यो लागु औषधबाट साह्रै नराम्रो गरी चाहिँ यो गाँजिएको छ र त्यहाँ ओसार पसारदेखि लिएर श्रमिकहरू स्वयं पनि सेवनको काममा, सेवनको प्रक्रियामा त्यो एउटा चाहिँ के भन्दाखेरि ठुलो महामारीभित्र छिरेको अवस्था छ र यसको सिङ्गो चाहिँ स्रोत भनेको चाहिँ त्यो स्थिति हो र त्यसलाई हामीले चाहिँ निर्मूल गर्नुपर्छ। र यो सब भन्दै गर्दा निर्मूल गर्ने चाहिँ कसरी भन्ने सन्दर्भमा मूल कुरा यसको कानुनी थ्रेटको कुरा हामीले बुझ्न जरुरी हुन्छ। कानुनी थ्रेटको कुराकानी गर्नुहुन्छ भने यो लागु औषध नियन्त्रण ऐन 2033 छ, त्यसलाई समय सापेक्ष त्यो संशोधन हुँदै आएको छ। त्यो ऐनको बारेमा म सबै त भन्दिनँ, तर त्यसमा 7वटा कसुरहरू छ र त्यो कसुर अन्तर्गत के के सजाय हुन्छ भन्ने 19वटा बुँदामा त्यहाँ चाहिँ यस्तो यस्तो सजाय हुन्छ भन्ने चाहिँ त्यो तपाईँहरूले पढ्नु होला। तर म मात्रै तपाईँहरूलाई के निवेदन गर्छु भने 1 महिनादेखि 2000 रुपियाँसम्म जरिवाना हुने कसुरदेखि लिएर 15 वर्षसम्म कैद र 20 लाख रुपियाँसम्म जरिवाना हुनेसम्मको कसुर चाहिँ यो लागु औषधसँग छ, औषधमा छ। यसमा सेवन गरेको, बिक्री वितरण गरेको, ओसार पसार गरेको, उत्पादन गर्ने काम गरेको, त्यसलाई विकास गर्ने काम गरेको, यो समग्र कुरालाई चाहिँ 19वटा बुँदामा छ र 15 वर्ष कैद र 20 लाख रुपियाँसम्म जरिवाना हुने सम्मको कसुरहरू अथवा सजायहरू त्यो ऐनले व्यवस्था गरेको छ। तर अघि पनि यहाँ वक्ताहरूले भन्नुभयो नि, कहिले कहिले मेरो परिवारको सदस्य पर्नुहुन्छ, मेरो परिवारको सदस्य पर्दै गर्दा कमसेकम केही समय हिरासतमा बसेर त्यो मेरो छोरा, मेरो भाइ, मेरो भतिज अथवा मेरो आफन्त कोही सुध्रिन्छ भने उसलाई बस्न दिनुपर्छ भनेर भन्नुभन्दा पनि हामी के गर्न थाल्छौँ भने त्यसपछि मेरो बच्चालाई म कसरी बचाउने भन्ने प्रयत्नमा हामी लाग्छौँ र त्यस्तो मुद्दामा कहिले कहिले हामी स्वयं हामी समाजको व्यक्तित्व भएको नाताले हामीले पनि गएर प्रहरीलाई ल श्रीमान यहाँ चाहिँ उहाँको चाहिँ त्यति कसुर छैन रहेछ, उहाँलाई चाहिँ विचार गरिदिनु पर्यो भनेर भने हामीले स्वयं भनिराखेका छौँ। त्यसकारण यो विषयमा हामीले गम्भीरताका साथ सोच्नुपर्छ र यो जुन विषयमा हामीले अहिले कुराकानी गरिराखेका छौँ, अब यसलाई यो गम्भीर अपराध हो, यसलाई हामीले यो अक्षम्य अपराध हो र यसलाई कुनै पनि हिसाबले अलिकति माया गर्यो भने होला, छोरा हाम्रो हामीले छोरालाई माया गर्नुपर्छ, भाइ हाम्रो भतिज हाम्रो हामीले माया गर्नुपर्छ, तर ऊ जुन कुलतमा फसेको छ त्यो कुलतबाट मुक्त गर्न भनेको चाहिँ कमसेकम उसले केही समय उसले सजाय भोग्नुपर्छ भन्ने मानसिकताको विकास गर्नुपर्छ र त्यो हिसाबले हामी अगाडि बढ्न सकेनौँ भने यो लागु औषधको जन्जालबाट हाम्रो समाजलाई मुक्त गर्न सकिँदैन। त्यसकारण प्रहरीले मलाई के लाग्छ भने यही बुझेरै होला, प्रहरीलाई त हामीले धेरै कचकच गऱ्यौँ नि त, वडा प्रहरीमा पर्ने बित्तिकै हामी त्यहाँ गएर त्यहाँको चाहिँ सही साहबलाई हामीले अनुरोध गरिहाल्नु पर्यो, इलाकामा जाने बित्तिकै त्यहाँको डिएसपी साहबलाई हामीले यो मुद्दामा चाहिँ निवेदन गर्नै पर्यो। इभन अहिले हामीले कुरा नगरौँ, अस्ति केही समय अगाडि पनि हाम्रै वार्डको केही युवा साथी त्यसरी पर्नुभयो, हामीले गएर प्रहरीलाई भन्नुपर्ने स्थिति बन्यो। भनेपछि यो गम्भीर रोग हामीसँग छ। अब त्यो भएको नाताले विशेष गरिकन वडा नम्बर 8 भनेको चाहिँ कस्तो भन्दा आधारभूत बस्ती धेरै भएको ठाउँ हो। दुईटा खरेले हाम्रो वडालाई छोएर चिरेर गएको छ, दक्षिणतर्फ बगेको छ र त्यो आसपासमा रहने आधारभूत बस्ती र अन्य ठाउँमा भएका त्यस्ता बस्तीहरूमा अहिले यस्ता कारोबारहरू व्यापक रूपमा हाम्रै आँखाले देखेका छौँ। हामीले प्रहरीलाई कतिपय ठाउँमा भन्यौँ पनि होला, कतिपय ठाउँमा सम्झायौँ पनि होला, कतिपय ठाउँमा हामीले के भन्यौँ भन्दा होइन यस्तै हो, यो समाज हाम्रो सुध्रिँदैन, यसलाई यत्तिकै छोडिदिउँ भनेर भन्यो होला। त्यसकारण अब जुन आज हामीले टिमको परिकल्पना गर्दैछौँ, प्रहरीले जुन टिमको परिकल्पना गर्दैछ त्यो टिम एउटा यस्तो टिम बनाऊ, त्यो टिमले सकारात्मक ढङ्गले सक्रिय तरिकाले काम गरोस् र काम गर्दै गर्दा सुरुमा हामीले सचेतनाको अभियान पनि टोल टोलसम्म लैजाउँ। अघि मैले भनेको कानुनमा भएका सजायका कुराहरूलाई पनि हामीले सकिन्छ भने एउटा पर्चा बनाएर टोल टोलमा घर घरमा पुर्याउँ। यो खालको अवस्था नआओस्, तिमी जेलमा बस्नुपर्ने अवस्था नआओस्, हामी सबैजना सुध्रिन सक्छौँ। कालिदास त हिजो त्यो ठाउँबाट यो ठाउँसम्म सुध्रेर ऊ चाहिँ समाजको एउटा चाहिँ के भन्दाखेरि लब्ध प्रतिष्ठित व्यक्ति बन्न सक्छ भने हामीले हामीभित्र भएका हाम्रा कमी कमजोरी, हाम्रो मानसिकतामा भएका केही विकारहरूलाई हामीले अन्त्य गर्न सक्छौँ। त्यसका निमित्त हामीले हिम्मत गर्नुपर्छ भन्ने हिसाबले हामीले युवा पङ्क्तिको बिचमा, यद्यपि आज यहाँ युवाहरूको उपस्थिति कम छ, तर युवाहरूलाई परिचालन गर्नुपर्छ र टोल टोलमा यो सुरुमा यो टिम बनिसकेपछि त्यसले सन्देशमूलक कार्यक्रम गर्दै जानुपर्छ। अनि सन्देशमूलक कार्यक्रम गर्दै गइसकेपछि पनि त्यो खालका गतिविधि हुन्छन्, बिक्री वितरण हुन्छ, हाम्रो आँखाको सामान्य सेवनको कामहरू हुन्छ, प्रयोग गर्ने कामहरू हुन्छ भने त्यसलाई नियन्त्रण गर्नका निमित्त यो टिम निर्मम बन्नुपर्छ, सूचना प्रवाह गर्नुपर्छ। त्यो हिसाबले एउटा हामीले चाहिने सूचनाको एउटा चेन निर्माण गर्नुपर्छ र कुनै पनि घटनामा त्यहाँ हुने बित्तिकै त्यहाँ हाम्रो कुनै यो टिमको नेतृत्व पुग्ने बित्तिकै त्यहाँ प्रहरी पुग्ने स्थिति बन्नुपर्छ, अरू टिमका साथीहरू पुग्ने पर्ने स्थिति बन्नुपर्छ। किन भन्दाखेरि सुरक्षाको कुरा पनि छ यहाँ। अघि पनि हाम्रो राम सरले हो कि कसले भने मैले सुने, सुरक्षाको कुरा गम्भीर कुरा हो। जसले यो समाजमा यो गलत हुन्छ, यो गर्नु हुँदैन भनेर हामी गयौँ, त्यो व्यक्तिप्रति चाहिँ त्यो समूहको, त्यो टिमको जुन गिद्धे नजर पर्ने, अर्थात् उसलाई इगोको रूपमा हेर्ने र उसलाई भौतिक रूपमा आक्रमण पनि हुने जुन खतराहरू विगतमा भइरहेका छन्, त्यसलाई हेरेर सुरक्षाको विषयमा पनि हामीले गम्भीरताका साथ यो टिमले योजना बनाएर अगाडि बढ्नुपर्छ र यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। अझै यसलाई आज यसको सुरुवात भयो, तर यो निरन्तर टोल टोलमा यो हिसाबको चाहिँ सचेतना कार्यक्रम गर्दै जाने र त्यो खालको कामलाई निर्मूल गर्दै जाने। यद्यपि हामीले त्यहाँ केही नक्साङ्कन पनि गरेका छौँ, हामी यही वडावासी भएको नाताले कुन कुन वार्डमा त्यो खालको गतिविधि भएको छ, कुन कुन टोलमा त्यो गतिविधि भएको छ, कुन कुन बस्तीहरूमा त्यो काम भइरहेको छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। त्यो हामी भुक्तभोगी छौँ। त्यसलाई आधार बनाएर त्यो नक्साङ्कनको आधारमा हामीले एउटा प्लान बनाएर अगाडि बढ्न सक्यौँ भने यो काम अत्यन्तै सकारात्मक छ र यसले समाजलाई बचाउन सक्छ। र अघि मैले सुरुमा भनेको थिएँ, शान्ति, सुरक्षा, अमन चाहिँ यसले कायम गराउन सक्छ। यसमा हामी समाजको अगुवा भएको नाताले हाम्रो पनि भूमिका हुन्छ। यसमा प्रहरीलाई मात्रै हामीले चाहिँ जिम्मा लगाएर हामी चाहिँ रमिते बसेर बस्यौँ भने यो सम्भावना छैन। त्यसकारण यो टिम त्यो हिसाबले सक्रियताका साथ अगाडि बढ्नुपर्छ। यसका निमित्त यो कार्यक्रम गर्नुभयो, यसका लागि वडा समिति 8लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै राजनीतिक दलको तर्फबाट वडा नम्बर 8ले गरेको कामप्रति विशेष गरिकन धनबहादुर दाईसहित पाँचैजना हाम्रो जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल होस् र वडा नम्बर 8ले गरेको काम चाहिँ नमुना भयो भन्ने हिसाबले समाचार लेख्न पाइयोस्। यहाँ हाम्रो सुक्रान्त भाइ पनि हुनुहुन्छ, त्यो हिसाबले समाचार लेख्न पाइयोस्, हामीले पढ्न पाइयोस्, यो शुभकामनासहित हाम्रो तर्फबाट सबै राजनीतिक दलको तर्फबाट प्रतिबद्धतासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद पनि भन्न चाहन्छु। म चारवटा कुरा मात्रै भन्छु।
जुन कार्यक्रमको आज उद्देश्य छ, यो कार्यक्रम हामी गर्दैछौँ। यो कार्यक्रमले के खोजिरहेछ भन्दा मूल कुरा चाहिँ नम्बर 1मा चाहिँ के छ भन्दा अहिले हामी आम नागरिकको चासो र चाहना चाहिँ के हो भन्दाखेरि शान्ति, सुरक्षा र अमन चैन। र आम नागरिकले शान्ति, सुरक्षा र अमन चैन खोज्दै गर्दाखेरि अपेक्षा कोसँग बढी गर्छ भन्दा सरकारसँग गर्छ। अहिले सरकार को हो भन्दा अहिले तीन तहको सरकार छ र त्यो तीन तहको सरकारको आफ्नो भूमिका छँदैछ, संविधानले त्यसलाई प्रश्न पारिदिएकै छ। तर बढी जुन हामी विशेष कन्सन्ट्रेट छौँ यो लागु औषधसँग सम्बन्धित, त्यसमा चाहिँ बढी आशा चाहिँ सबैको र सबैको फोकस चाहिँ कहाँ हुन्छ भने प्रहरीसँग हुन्छ। तर प्रहरी मात्रैले यो कामलाई गर्न सक्ने अवस्था बन्दैन र त्यही भएर प्रहरीले जुन प्रदेश प्रहरी कार्यालयले जुन योजना बनायो त्यो अत्यन्तै राम्रो छ। किनभने कम्युनिटीसँग हामीले सहकार्य नगरिकन कुनै पनि आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न सकिँदैन। त्यो हुनाले कम्युनिटीसँग जुन हिसाबले हातेमालो गर्ने गरी जुन योजना ल्यायो त्यो अत्यन्तै महत्त्वपूर्ण छ र यसमा हामी वडावासीको तर्फबाट यसलाई 100 होइन 200% यसलाई सफल बनाउनको निम्ति तपाईँ हाम्रो सबै प्रतिबद्धता व्यक्त गर्नुपर्छ र त्यो प्रतिबद्धता साथ हामीले काम पनि गर्नुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। र अब यसमा दायित्व हामी अगुवाहरूको रह्यो, वडावासीको रह्यो। मैले एक नम्बरमा यही कुरा भने। दुई नम्बरको विषय म यहाँलाई दुई नम्बरको विषय के राख्न चाहन्छु भने अहिले जुन घटनाहरू भइरहेको छ हाम्रो समाजमा, मूलतः हेर्ने हो भने हामी के देख्छौँ भने चोरी चकारीको घटनाहरू बढिरहेको देख्छौँ अनि झैझगडाका कुराहरू अहिले अलिक बढी हामी खेपिरहेका छौँ, घरेलु हिंसाका घटनाहरू हामीले नजिकबाट हेरिराखेका छौँ र त्यसपछि लागु औषध त यति विधि बढेर गयो कि यसबाट अब हामीले बच्नका निमित्त जसरी प्रहरीले जुन एउटा संयन्त्र बनाएर काम गर्ने भनेको छ, यसमा स्वयं हामी कम्युनिटीका अगुवाहरू पनि लाग्न सकेनौँ भने हाम्रो समाजलाई यसले खाँदैछ। र यसको डेटा हेर्नुहुन्छ भने पछिल्लो डेटालाई हेर्ने हो भने अथवा धरानकै डेटालाई मात्रै मान्ने हो भने अहिले भर्खरै म यहाँ आउँदै गर्दा वडा प्रहरीको प्रमुख हाम्रो रुद्र खड्कासँग बसेर कुराकानी गरेर आएको। अहिले पछिल्लो समय यो गएको एक हप्ताभित्र हेर्दाखेरि त्यो बिक्री वितरण गर्ने डिलरकै रूपबाट त्यो बजार वरिपरि पाइँदैन अरे, छैन, अहिले बिस्तारै घटेर गयो। तर यसको रूप बिक्री वितरण सँगसँगै त्यसको सेवन गर्ने कुरा चाहिँ बजार बाहेकका अन्य यो बस्ती क्षेत्रहरूमा चाहिँ बढ्दैछ, यसलाई निर्मूल गर्न सकेको छैन भनेर भनिसकेपछि यो के देखिन्छ भन्दा यो चाहिँ एउटा चाहिँ महारोग जस्तो आइरहेको छ। त्यो मेरो परिवारलाई त्यसले खाइरहेको छ, छिमेकीको परिवारलाई खाइराखेको छ र मेरो समाजको अथवा मेरो टोलको एउटा परिवारलाई त्यसले चाहिँ छिन्न भिन्न बनाइराखेको छ। र त्यस्तो पीडाहरू भएका त्यो वेदना युक्त त्यो हाम्रो घर परिवार तपाईँको छिमेकीमा हुनुहुन्छ, मेरो छिमेकीमा छ, मेरो साथमा भएको मेरो परिवारसँग जोडिएका अर्को घरसँग छ। त्यसकारण यो कुरा चाहिँ गम्भीर कुरा छ र यसमा चाहिँ विशेष गरिकन अहिले हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने लागु औषधका स्रोतहरू के के हुन्। मूलतः हेर्दाखेरि हाम्रो धरानको हिसाबले हेर्ने हो भने प्रहरीको रिपोर्टले के भन्छ भन्दा जहाँ आधारभूत बस्तीहरू छन् त्यहाँ बढी चाहिँ लागु औषधको कारोबार पनि भएको छ, सेवनका तथ्याङ्कहरू पनि बढिरहेका छन्। अनि त्यसपछि भनेको विशेष गरिकन यसका स्रोतहरू चाहिँ यातायातका साधनहरू स्वयं अघि मैले परिचय दिँदा भने म चाहिँ यातायात क्षेत्रको प्रतिनिधित्व गर्छु र मैले प्रतिनिधित्व गरेको क्षेत्र अहिले यो लागु औषधबाट साह्रै नराम्रो गरी चाहिँ यो गाँजिएको छ र त्यहाँ ओसार पसारदेखि लिएर श्रमिकहरू स्वयं पनि सेवनको काममा, सेवनको प्रक्रियामा त्यो एउटा चाहिँ के भन्दाखेरि ठुलो महामारीभित्र छिरेको अवस्था छ र यसको सिङ्गो चाहिँ स्रोत भनेको चाहिँ त्यो स्थिति हो र त्यसलाई हामीले चाहिँ निर्मूल गर्नुपर्छ। र यसो भन्दै गर्दा निर्मूल गर्ने चाहिँ कसरी भन्ने सन्दर्भमा मूल कुरा यसको कानुनी थ्रेटको कुरा हामीले बुझ्न जरुरी हुन्छ। कानुनी थ्रेटको कुराकानी गर्नुहुन्छ भने यो लागु औषध नियन्त्रण ऐन 2033 छ, त्यसलाई समय सापेक्ष त्यो संशोधन हुँदै आएको छ। त्यो ऐनको बारेमा म सबै त भन्दिनँ, तर त्यसमा 7वटा कसुरहरू छ र त्यो कसुर अन्तर्गत के के सजाय हुन्छ भन्ने 19वटा बुँदामा त्यहाँ चाहिँ यस्तो यस्तो सजाय हुन्छ भन्ने चाहिँ त्यो तपाईँहरूले पढ्नु होला। तर म मात्रै तपाईँहरूलाई के निवेदन गर्छु भने 1 महिनादेखि 2000 रुपियाँसम्म जरिवाना हुने कसुरदेखि लिएर 15 वर्षसम्म कैद र 20 लाख रुपियाँसम्म जरिवाना हुनेसम्मको कसुर चाहिँ यो लागु औषधसँग छ, औषधमा छ। यसमा सेवन गरेको, बिक्री वितरण गरेको, ओसार पसार गरेको, उत्पादन गर्ने काम गरेको, त्यसलाई विकास गर्ने काम गरेको, यो समग्र कुरालाई चाहिँ 19वटा बुँदामा छ र 15 वर्ष कैद र 20 लाख रुपियाँसम्म जरिवाना हुने सम्मको कसुरहरू अथवा सजायहरू त्यो ऐनले व्यवस्था गरेको छ। तर अघि पनि यहाँ वक्ताहरूले भन्नुभयो नि, कहिले कहिले मेरो परिवारको सदस्य पर्नुहुन्छ, मेरो परिवारको सदस्य पर्दै गर्दा कमसेकम केही समय हिरासतमा बसेर त्यो मेरो छोरा, मेरो भाइ, मेरो भतिज अथवा मेरो आफन्त कोही सुध्रिन्छ भने उसलाई बस्न दिनुपर्छ भनेर भन्नुभन्दा पनि हामी के गर्न थाल्छौँ भने त्यसपछि मेरो बच्चालाई म कसरी बचाउने भन्ने प्रयत्नमा हामी लाग्छौँ र त्यस्तो मुद्दामा कहिले कहिले हामी स्वयं हामी समाजको व्यक्तित्व भएको नाताले हामीले पनि गएर प्रहरीलाई ल श्रीमान यहाँ चाहिँ उहाँको चाहिँ त्यति कसुर छैन रहेछ, उहाँलाई चाहिँ विचार गरिदिनु पर्यो भनेर भने हामीले स्वयं भनिराखेका छौँ। त्यसकारण यो विषयमा हामीले गम्भीरताका साथ सोच्नुपर्छ र यो जुन विषयमा हामीले अहिले कुराकानी गरिराखेका छौँ, अब यसलाई यो गम्भीर अपराध हो, यसलाई हामीले यो अक्षम्य अपराध हो र यसलाई कुनै पनि हिसाबले अलिकति माया गर्यो भने होला, छोरा हाम्रो, हामीले छोरालाई माया गर्नुपर्छ, भाइ हाम्रो, भतिज हाम्रो, हामीले माया गर्नुपर्छ, तर ऊ जुन कुलतमा फसेको छ त्यो कुलतबाट मुक्त गर्न भनेको चाहिँ कमसेकम उसले केही समय उसले सजाय भोग्नुपर्छ भन्ने मानसिकताको विकास गर्नुपर्छ र त्यो हिसाबले हामी अगाडि बढ्न सकेनौँ भने यो लागु औषधको जन्जालबाट हाम्रो समाजलाई मुक्त गर्न सकिँदैन। त्यसकारण प्रहरीले मलाई के लाग्छ भने यही बुझेरै होला, प्रहरीलाई त हामीले धेरै कचकच गऱ्यौँ नि त, वडा प्रहरीमा पर्ने बित्तिकै हामी त्यहाँ गएर त्यहाँको चाहिँ सही साहबलाई हामीले अनुरोध गरिहाल्नु पर्यो, इलाकामा जाने बित्तिकै त्यहाँको डिएसपी साहबलाई हामीले यो मुद्दामा चाहिँ निवेदन गर्नै पर्यो। इभन अहिले हामीले कुरा नगरौँ, अस्ति केही समय अगाडि पनि हाम्रै वार्डको केही युवा साथी त्यसरी पर्नुभयो, हामीले गएर प्रहरीलाई भन्नुपर्ने स्थिति बन्यो। भनेपछि यो गम्भीर रोग हामीसँग छ। अब त्यो भएको नाताले विशेष गरिकन वडा नम्बर 8 भनेको चाहिँ कस्तो भन्दा आधारभूत बस्ती धेरै भएको ठाउँ हो। दुईटा खरेले हाम्रो वडालाई छोएर चिरेर गएको छ, दक्षिणतर्फ बगेको छ र त्यो आसपासमा रहने आधारभूत बस्ती र अन्य ठाउँमा भएका त्यस्ता बस्तीहरूमा अहिले यस्ता कारोबारहरू व्यापक रूपमा हाम्रै आँखाले देखेका छौँ। हामीले प्रहरीलाई कतिपय ठाउँमा भन्यौँ पनि होला, कतिपय ठाउँमा सम्झायौँ पनि होला, कतिपय ठाउँमा हामीले के भन्यौँ भन्दा होइन यस्तै हो, यो समाज हाम्रो सुध्रिँदैन, यसलाई यत्तिकै छोडिदिउँ भनेर भन्यो होला। त्यसकारण अब जुन आज हामीले टिमको परिकल्पना गर्दैछौँ, प्रहरीले जुन टिमको परिकल्पना गर्दैछ त्यो टिम एउटा यस्तो टिम बनाऊ, त्यो टिमले सकारात्मक ढङ्गले सक्रिय तरिकाले काम गरोस् र काम गर्दै गर्दा सुरुमा हामीले सचेतनाको अभियान पनि टोल टोलसम्म लैजाउँ। अघि मैले भनेको कानुनमा भएका सजायका कुराहरूलाई पनि हामीले सकिन्छ भने एउटा पर्चा बनाएर टोल टोलमा घर घरमा पुर्याउँ। यो खालको अवस्था नआओस्, तिमी जेलमा बस्नुपर्ने अवस्था नआओस्, हामी सबैजना सुध्रिन सक्छौँ। कालिदास त हिजो त्यो ठाउँबाट यो ठाउँसम्म सुध्रेर ऊ चाहिँ समाजको एउटा चाहिँ के भन्दाखेरि लब्ध प्रतिष्ठित व्यक्ति बन्न सक्छ भने हामीले हामीभित्र भएका हाम्रा कमी कमजोरी, हाम्रो मानसिकतामा भएका केही विकारहरूलाई हामीले अन्त्य गर्न सक्छौँ। त्यसका निमित्त हामीले हिम्मत गर्नुपर्छ भन्ने हिसाबले हामीले युवा पङ्क्तिको बिचमा, यद्यपि आज यहाँ युवाहरूको उपस्थिति कम छ, तर युवाहरूलाई परिचालन गर्नुपर्छ र टोल टोलमा यो सुरुमा यो टिम बनिसकेपछि त्यसले सन्देशमूलक कार्यक्रम गर्दै जानुपर्छ। अनि सन्देशमूलक कार्यक्रम गर्दै गइसकेपछि पनि त्यो खालका गतिविधि हुन्छन्, बिक्री वितरण हुन्छ, हाम्रो आँखाको सामान्य सेवनको कामहरू हुन्छ, प्रयोग गर्ने कामहरू हुन्छ भने त्यसलाई नियन्त्रण गर्नका निमित्त यो टिम निर्मम बन्नुपर्छ, सूचना प्रवाह गर्नुपर्छ। त्यो हिसाबले एउटा हामीले चाहिँ नि सूचनाको एउटा चेन निर्माण गर्नुपर्छ र कुनै पनि घटनामा त्यहाँ हुने बित्तिकै त्यहाँ हाम्रो कुनै यो टिमको नेतृत्व पुग्ने बित्तिकै त्यहाँ प्रहरी पुग्ने स्थिति बन्नुपर्छ, अरू टिमका साथीहरू पुग्ने पर्ने स्थिति बन्नुपर्छ। किन भन्दाखेरि सुरक्षाको कुरा पनि छ यहाँ। अघि पनि हाम्रो राम सरले हो कि कसले भने मैले सुने, सुरक्षाको कुरा गम्भीर कुरा हो। जसले यो समाजमा यो गलत हुन्छ, यो गर्नु हुँदैन भनेर हामी गयौँ, त्यो व्यक्तिप्रति चाहिँ त्यो समूहको, त्यो टिमको जुन गिद्धे नजर पर्ने, अर्थात् उसलाई इगोको रूपमा हेर्ने र उसलाई भौतिक रूपमा आक्रमण पनि हुने जुन खतराहरू विगतमा भइरहेका छन्, त्यसलाई हेरेर सुरक्षाको विषयमा पनि हामीले गम्भीरताका साथ यो टिमले योजना बनाएर अगाडि बढ्नुपर्छ र यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। अझै यसलाई आज यसको सुरुवात भयो, तर यो निरन्तर टोल टोलमा यो हिसाबको चाहिँ सचेतना कार्यक्रम गर्दै जाने र त्यो खालको कामलाई निर्मूल गर्दै जाने। यद्यपि हामीले त्यहाँ केही नक्साङ्कन पनि गरेका छौँ, हामी यही वडावासी भएको नाताले कुन कुन वार्डमा त्यो खालको गतिविधि भएको छ, कुन कुन टोलमा त्यो गतिविधि भएको छ, कुन कुन बस्तीहरूमा त्यो काम भइरहेको छ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। त्यो हामी भुक्तभोगी छौँ। त्यसलाई आधार बनाएर त्यो नक्साङ्कनको आधारमा हामीले एउटा प्लान बनाएर अगाडि बढ्न सक्यौँ भने यो काम अत्यन्तै सकारात्मक छ र यसले समाजलाई बचाउन सक्छ। र अघि मैले सुरुमा भनेको थिएँ, शान्ति, सुरक्षा, अमन चैन यसले कायम गराउन सक्छ। यसमा हामी समाजको अगुवा भएको नाताले हाम्रो पनि भूमिका हुन्छ। यसमा प्रहरीलाई मात्रै हामीले चाहिँ जिम्मा लगाएर हामी चाहिँ रमिते बसेर बस्यौँ भने यो सम्भावना छैन। त्यसकारण यो टिम त्यो हिसाबले सक्रियताका साथ अगाडि बढ्नुपर्छ। यसका निमित्त यो कार्यक्रम गर्नुभयो, यसका लागि वडा समिति 8लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै राजनीतिक दलको तर्फबाट वडा नम्बर 8ले गरेको कामप्रति विशेष गरिकन धनबहादुर दाईसहित पाँचैजना हाम्रो जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल होस् र वडा नम्बर 8 ले गरेको काम चाहिँ नमुना भयो भन्ने हिसाबले समाचार लेख्न पाइयोस्। यहाँ हाम्रो सुक्रान्त भाइ पनि हुनुहुन्छ, त्यो हिसाबले समाचार लेख्न पाइयोस्, हामीले पढ्न पाइयोस्। यो शुभकामना सहित हाम्रो तर्फबाट, सबै राजनीतिक दलको तर्फबाट प्रतिबद्धता सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।